दिवाली पऱ्यो, पूजा पऱ्यो भने त दमै नै चाहियो नि, बाहुनले गर्दा बाजा बजार भएन नि,
अँ अँ
त्यसले गर्दाखेरि त्यो पनि भएको हुनाले गर्दाखेरि अब त्यो कुरा एउटा
होइन? दिवाली पूजा शुभ कार्य भनेको दमैले गर्ने, दमै अघि लाउने भन्छन्। अब यहाँ त आर्मी पुलिसको ब्यान्डमा राई लिम्बू भोटे छेत्री बाहुन अघि लाग्ने
अब एक त अब
राज्यलेबाट हामी अलिकति असन्तुष्ट भनौँ न, असन्तुष्ट
अँ
असन्तुष्ट।
हामीलाई चित्त दुखाइ हामीसँग भएको कारण
चित्त दुखाइ,
पिल्सिएको जस्तो एक किसिमको
पिल्सिएको जस्तो हामीलाई महसुस भइरहेको छ। पुलिस ब्यान्ड, प्रहरी ब्यान्डले आफ्नै उहाँहरूको आफ्नै किसिमको काम हुन्थ्यो, तर पनि पब्लिकमा आम पैसै तोकेर 6 जनाको यति, 10 जनाको यति, 2 घन्टाको यति, 3 घन्टाको यति भनेर काम गरिरहनु भएको कारणले गर्दा चाहिँ हामीलाई साह्रै
राज्यबाट पनि पैसा लिने, तलब पनि खाने,
तलब पनि खाने, हजुर,
तलब पनि खाने राज्यबाट पनि
अनि यताबाट पारिश्रमिक पनि तोक्ने,
पारिश्रमिक पनि तोकिसकेपछि त अब
5-5 लाख तोकेर यहाँ कमसेकम
सबैले अरू मान्छेले।
एउटा लगानी गरेर एउटा स्टाफलाई चाहिँ अहिले जस्तै एउटा इन्स्ट्रुमेन्ट बजाउने स्टाफलाई हामीले 2 लाखदेखि 3 लाख रुपियाँ उसलाई पेस्की दिएर चाहिँ उसलाई हामीले पारिश्रमिक पनि धेरै नै पैसा दिएर चाहिँ उसलाई हामीले त्यसरी काम लगाउनु पर्ने हिसाबले गर्दा उसलाई हामीले रेट पनि ज्याला पनि धेरै दिनुपर्ने।
ओहो,
अब सरकारी पुलिस ब्यान्ड, आर्मी ब्यान्डहरूको उहाँको चाहिँ के हुन्छ भने अब एउटा ग्रुपमा ब्यान्ड लिएर गइसकेपछि त उहाँहरूलाई त पारिश्रमिक जति दिए पनि हुन्छ, यति नै दिनुपर्छ भने चाहिँ, किनकि सरकारी तलब त उहाँहरूको आउँछ, हाम्रो त सरकारी तलब कुनै आउँदैन।
अँ अँ अँ
सुविधा
काम बिलदेखि लिएर सही भएपछि त उहाँहरूले त्यसरी रेट तोकेपछि हामी त एकदम पछाडिको उसमा मर्कामा पऱ्यौँ।
मर्कामा
हाम्रो त हामी त उँभो लाग्ने, हामीले त यो स्वास्नी छोरछोरी जान परिवार पाल्न अब गाह्रो जस्तो हुन्छ।
अँ
त आर्मी ब्यान्ड पुलिस ब्यान्डहरूले पनि त्यसरी रेट तोकिदिएर बाहिर पब्लिकमा त्यसरी काम नगरिदिनु भयो भए त्यो काम त्यो जुन जति पनि बिहाहरू त हामी कहाँ आउँथ्यौँ र अब हामीले पनि त्यही हिसाबले हामीलाई पनि काम पुग्थ्यो र हाम्रो जान बच्चा स्टाफदेखि लिएर सबैलाई चाहिँ पाल्नलाई एकदम
अँ
सजिलो
सजिलो हुन्थ्यो, हामीलाई अझ पनि सजिलो हुन्थ्यो।
अँ अँ अँ
त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ त्यसरी रेटै तोकेर राखिदिनु भएको हुनाले गर्दाखेरि हामीलाई अलिकति मर्कामा चाहिँ परेको थियो। यो कुरामा चाहिँ अलिकति आर्मी पुलिस सशस्त्र ब्यान्ड उहाँहरूले पनि यसो उयो बुझिदिनु भयो भने आर्मी ब्यान्डले चाहिँ
तलब पनि खाने र अर्को बाहिर आएर बाहिरको पब्लिकको पैसा पनि खाने, त्यो त
खोस्नु भएको जस्तो किसिमको हामीलाई चाहिँ
र तपाईँहरूको काममा पनि
दुवैतिरबाट हामी नै।
अब हाम्रो स्थिति झन् झन् दयनीय दयनीय झन् झन् बिग्रिँदै बिग्रिँदै गएको स्थितिले गर्दाखेरि हामी पछिको पिँढीमा चाहिँ यो काम गर्न पनि त्यसै पनि मान्छे अब मेन पावरहरू घटी पनि सकेको छ।
अँ
त्यसले गर्दाखेरि झन् यसबाट पनि त्यस्तो भइरहेछ भने झन् सरकारबाट पनि यसरी काम हाम्रो खोसेर चाहिँ हामीलाई झन् कामै दिन नसक्ने, स्टाफै पाल्न नसक्ने भएपछि हामीले स्वास्नी छोराछोरी कसरी पाल्ने? अब जसलाई पनि सस्तो चाहिन्छ, राम्रो चाहिन्छ। अब 20,000मा ब्यान्ड पाउँदा पाउँदा 40,000 त कसैले पनि तिर्दैन, होइन?
अँ।
एक दुईजना ब्यान्ड बाजा पञ्चबाजा व्यवसायीको कुरा होइन, 20-25 हजारजना काठमाडौँ भक्तपुर ललितपुरमा एउटा घरको कुरा छ, आफ्नो छ। त्यसको लागि सरकारले एकचोटि विचार गरिदिनु होला।
What we do here is go back, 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 back.
हजुरहरू तिनैजनालाई स्वागत छ।
हजुर नमस्कार।
हजुर नमस्कार,
आफ्नो परिचय दिनु न छेउदेखि नै।
मेरो नाम राजकुमार परियार, म यहाँ बौद्धमा बस्ने हो।
हजुर।
मेरो पसल यहीँ गौरीघाटमा छ। म यो ब्यान्ड बाजाको व्यवसाय गर्छु। मेरो ब्यान्ड बाजाको नाम श्री लक्ष्मी ब्यान्ड बाजा।
श्री लक्ष्मी। हजुरको?
मेरो दिपेन्द्र परियार, म गल्फुटार बस्छु।
हजुर हजुर।
मेरो ब्यान्ड बाजाको नाम गल्फुटार ब्यान्ड बाजा।
हजुरको नाम?
मेरो अजित परियार, म बानेश्वरमा झन्कार ब्रास ब्यान्ड।
हजुर, धनकार। भनेपछि यो तिनजनै तपाईँ चाहिँ नि ब्यान्ड बाजा, यो ब्रास ब्यान्डको चाहिँ नि व्यवसायीहरू हुनुहुन्छ है।
हजुर,
भनेपछि के भन्न चाहनुहुन्छ त, यो एउटा ब्यान्ड बाजाले पनि हाम्रो नेपाली संस्कृति जुन हाम्रो हजुरबाउको पालादेखि परापूर्वकालदेखि चल्दै आएको संस्कृति पनि जगेर्ना गर्नुभएको छ होइन। र अहिलेको यो माहौलमा, यो महँगीमा होइन, विभिन्न ठाउँमा तपाईँहरूको ब्रास ब्यान्डले चाहिँ नि एकदम झन्कार गरेको चाहिँ नि पनि एउटा चाहिँ नि हामीले देखेका छौँ, सुनेका छौँ होइन। कुनै एउटा शुभ कार्य भयो भनेदेखि पनि र जुनसुकै एउटा चाहिँ नि कार्यमा पनि कसैको सम्मान गर्दा, कसैको मृत्यु हुँदा होइन, एउटा तपाईँहरूको चाहिँ भनौँ न यो ब्यान्ड बाजाहरू त्यहाँ चाहिँ नि भनौँ न विवाह, वर्तमान, पूजा भनौँ न
विवाह, वर्तमान, पूजा।
खुसियाली
एउटा खुसियाली जहाँ पनि पुग्ने गर्छ। तपाईँहरूको पनि समूह होला, तपाईँहरूको पनि समस्या होला, तपाईँहरूको पनि केही आफ्ना कुराहरू होला, के के छ कुराहरू?
सर्वप्रथम त हजुरले यसरी यहाँले सोधिदिनु भएकोमा धन्यवाद होइन, दुःख बिसाउने एउटा माध्यम बनाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ अब कुनै आँकडा नै छैन, 100-200 वर्ष अगाडि नै हाम्रो बुवा पुर्खाहरूले पञ्चेबाजा बजाएर पछि अब समय परिवर्तन भएसँगै ब्यान्ड बाजामा
ब्यान्ड
हो हो हो
पाश्चात्य मुलुकको हिसाबले हामी पनि सिक्दै आएर ब्यान्ड बाजा चलाइरहेको। अहिले चाहिँ हामीहरूलाई समस्या भनेको चाहिँ हाम्रो अब रोजीरोटी नै घरको यही चल्ने भइरहेछ।
हो।
यसमा पनि अब नयाँ मान्छेहरूले नसिकिदिएको हुनाले पुरानो मान्छेहरूलाई अलिक मिलाएर राख्नुपर्ने होइन, अलिकति पारिश्रमिक पनि बढी दिनुपर्ने, फेसिलिटिजहरू पनि सुविधाहरू पनि दिनुपर्ने भएको कारण त यथावत छँदैछ। अनि अब विभिन्न सटर लिएर विभिन्न लगानी गरेर राख्नुपर्ने हामीहरूलाई समस्या भनेको चाहिँ राज्यलेबाट हामी अलिकति असन्तुष्ट भनौँ न, असन्तुष्ट हामीलाई
असन्तुष्ट।
चित्त दुखाइ।
चित्त दुखाइ अलिकति पिल्सिएको जस्तो एक किसिमको महसुस भइरहेछ।
चित्त दुखाइ हामीसँग भएको कारण पिल्सिएको जस्तो हामीलाई महसुस भइरहेछ। राज्यले गर्नुपर्ने ब्यान्ड, आर्मी ब्यान्ड, सशस्त्र प्रहरी band, police band, प्रहरी ब्यान्डले आफ्नै उहाँहरूको आफ्नै किसिमको काम हुन्थ्यो, तर पनि पब्लिकमा आम पैसै तोकेर 6 जनाको यति, 10 जनाको यति, 2 घन्टाको यति, 3 घन्टाको यति भनेर काम गरिरहनु भएको कारणले गर्दा चाहिँ हाम्रो सरकारी
सशस्त्र police band
राज्यबाट पनि पैसा लिने, तलब पनि खाने,
तलब पनि खाने, हजुर
तलब पनि खाने, राज्यबाट पनि
अनि यताबाट पारिश्रमिक पनि तोक्ने।
पारिश्रमिक पनि तोकिदिइसकेपछि त अब
5-5 लाख तोकेर यहाँ कमसेकम
सबैले अरू मान्छेले हेर्दाखेरि पनि ओहो यो प्रहरीको ब्यान्ड रे, आर्मीको ब्यान्ड रे भनेपछि अब अलिकति इज्जत पनि हुन्छ भनेर उतैतिर जाने भए मर्का तपाईँहरूलाई भयो।
सस्तो इज्जत पनि हुने भयो, जाने भयो, उता सस्तो हुने भयो। अब उता सस्तो कसरी हुने भयो भने अब हामीले चाहिँ अब पहिलेदेखि नै स्टाफलाई चाहिँ एउटा हामीलाई एग्रिमेन्ट गराएर अब एउटा पेस्की दिएर एउटा
हो
लगानी
लगानी गरेर एउटा स्टाफलाई चाहिँ अहिले जस्तै एउटा इन्स्ट्रुमेन्ट बजाउने स्टाफलाई हामीले 2 लाखदेखि 3 लाख रुपियाँ उसलाई पेस्की दिएर चाहिँ उसलाई हामीले पारिश्रमिक पनि धेरै नै पैसा दिएर चाहिँ उसलाई हामीले त्यसरी काम लगाउनु पर्ने हिसाबले गर्दा उसलाई हामीले रेट पनि ज्याला पनि धेरै दिनुपर्ने छ।
ओहो
अब सरकारी पुलिस ब्यान्ड, आर्मी ब्यान्डहरूको उहाँको चाहिँ के हुन्छ भने अब एउटा ग्रुपमा ब्यान्ड लिएर गइसकेपछि त उहाँहरूलाई त्यो पारिश्रमिक जति दिए पनि हुन्छ, यति नै दिनुपर्छ भने चाहिँ, किनकि सरकारी तलब त उहाँहरूको आउँछ, हाम्रो त सरकारी तलब कुनै
हो हो
सेवा सुविधाहरू
आउँदैन, सेवा सुविधा हुँदैन। अनि त्यसले गर्दाखेरि उहाँहरूले रेट तोकेर राखिदिनु भएको हुनाले गर्दाखेरि त अब एउटा चाहिँ उहाँहरूको त अब युनिफर्मदेखि लिएर टाइम टेबलदेखि लिएर सही भएपछि त उहाँहरूले त्यसरी रेट तोकेपछि हामी त एकदम पछाडिको उसमा
उनीहरूको त लुगा फाटा सबै सरकारी नै भयो नि।
मर्कामा
मर्कामा पऱ्यौँ। हाम्रो त हामी त उँभो लाग्ने, हामीले त यो स्वास्नी छोरछोरी जान परिवार पाल्न अब गाह्रो जस्तो हुन्छ। यो
कतिजना चाहिँ हुनुहुन्छ यो हाम्रो काठमाडौँ उपत्यकामा तपाईँहरू जस्तो देखियो?
जुन 250 वटा ब्यान्ड र पञ्चेबाजा व्यवसायी छौँ, त्यसमा एउटामा कमसेकम 10 जना मेम्बर भए पनि 2500 जना, त्यसको परिवार शुद्ध हिसाबले दसौँ हजार 15,000 जनाको मान्छेको
काठमाडौँमा व्यवसाय छ
ओहो, भनेपछि 15-20 हजार परिवार तपाईँहरूले तपाईँहरूको
त्यसरी डिभाइडेड पालिरहेको छ। काठमाडौँ भक्तपुर त अलिक ठुलो
यही व्यवसायबाट पाल्ने,
यही पेसा।
व्यवसाय पालिरहनु भएको छ भने जस्तै आर्मी ब्यान्ड, पुलिस ब्यान्डहरूले पनि त्यसरी रेट तोकिदिएर बाहिर पब्लिकमा त्यसरी काम नगरिदिनु भयो भए त्यो काम त्यो जुन जति पनि बिहाहरू त हामी कहाँ आउँथ्यौँ र अब हामीले पनि त्यही हिसाबले हामीले पनि काम पुग्थ्यो र हाम्रो जान बच्चा स्टाफदेखि लिएर सबैलाई चाहिँ पाल्नलाई एकदम सजिलो हुन्थ्यो, हामीलाई अझ पनि सजिलो हुन्थ्यो।
सजिलो।
त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ त्यसरी रेटै तोकेर राखिदिनु भएको हुनाले गर्दाखेरि हामीलाई अलिकति मर्कामा चाहिँ परेको थियो। यो कुरामा चाहिँ अलिकति आर्मी पुलिस सशस्त्र ब्यान्ड उहाँहरूले पनि यसो उयो बुझिदिनु भयो भने हाम्रो लागि पनि सजिलो हुन्छ।
सरकारी धारा सरकारी बस हुँदैन, मनोरञ्जनको साधनमा चाहिँ के प्रयोग गर्नु भन्ने कुरा।
बसेको हुन्थ्यो भन्ने एक किसिमले चाहिँ गर्दाखेरि उहाँहरूको भित्रको काममा केमा
सरकारी धारा बस बरु कतै सरकारी बस 15 रुपियाँ जाने गाडी भाडामा सरकारले 5 रुपियाँको गाडी भाडा लगाएर भएको भए चित्त
लगाएर त्यसो निकाल्दै भइदिए पनि सायद त्यो पनि हुन्थ्यो होला। गाडीसम्म निकाल्दै भए अथवा कुनै कलेज सलेज यताउति त्यस्तो किसिममा सस्तो सुविधामा गरिदिए भए पनि एउटा म्युजिक सिकाउने त्यस्तो किसिमले नै अलिकति सहुलियत गरिदिनु भए पनि त्यो हुन्थ्यो भने अब हामीले गर्ने यो व्यवसायमा हाम्रै रोजीरोटीमा चाहिँ एक किसिमले चाहिँ सरकारले अब पुलिस ब्यान्ड आर्मी ब्यान्डले चाहिँ
सिकाउने ठाउँमा इन्स्टिट्युट। यो त हामीहरूकै रोजीरोटी खोसेको क्या सरकारले नै। उनीहरू सरकारी तलब पनि खाने र अर्को बाहिर आएर बाहिरको पब्लिकको पैसा पनि खाने, त्यो त
खोस्नु भएको जस्तो किसिमको हामीलाई चाहिँ त्यसो
र तपाईँहरूको काममा पनि उहाँहरूले चाहिँ एउटा हस्तक्षेप गरे जस्तो भयो।
दुवैतिरबाट हामी नै असर पऱ्यो, हस्तक्षेप गरे जस्तो भयो।
त्यस्तो भयो सिधै भने रेटै रेटै तोकिदिनु भयो, जस्तै
अब हामीहरूले 40,000 50,000 बन्यो भने प्रहरी ब्यान्डले 20,000मा, 25, 22,000मा, 18,000मा, 15,000सम्म 6 जना 5
22,000मा
के चाहनुहुन्छ यो सरकारबाट चाहिँ के
जना
उनीहरूले चाहिँ पब्लिकका काम गर्न नपाउनु, उनीहरूले सरकारी काम मात्रै गरून्, सरकारीकै
कस्तो खालको?
सरकारी मात्रै कामलाई
लागि मात्रै बजाउन्,
सरकारको लागि सरकारी
मात्रै
यो पब्लिकको लागि चाहिँ नबजाउन् भन्ने कुरा हो।
कामहरू
बाहिरको चाहिँ त्यसरी चाहिँ फिल्डमा चाहिँ भनौँ न आउट काम त्यसरी लिएर चाहिँ उहाँहरूले त्यसरी नबजाइदिनु भयो।
हो हो हो
इनकेस बजाउनै पऱ्यो गर्नै पऱ्यो भने कि बाहिर सिभिल ब्यान्डले हामीले जति पारिश्रमिक लिन्थ्यो त्यही पारिश्रमिकमै लिएर चाहिँ गरिदिनु भयो भने
हामीलाई पनि सजिलो।
हो,
कि पर
पनि हामीलाई पनि सजिलो हुन्छ एक किसिमले।
यो यो आजसम्म कसैले नउठाएको कुरो उठाउनु भएको छ। मलाई पनि अलिकति ओहो हो कि क्या हो, यस्तो आवाजहरू त आउनुपर्छ जस्तो लाग्यो, किनकि तपाईँहरूको
अब हाम्रो एकजनामा 10 जना
किनकि एक त कस्तो पनि भइसकेको छ भने अहिले यो हाम्रो यो व्यवसाय कस्तो पनि त्यसै पनि झरापमा परिसकेको छ। किनकि अबको भन्दा पछिको पिँढीहरूले जुन एजुकेटेडवाला जुन पढे लेखेकावाला पिँढी, किनकि यो हामीले यो व्यवसायबाट सबै कुरा परिपूर्ति भएर राम्रो भएर सबै कुरा भइदियो भए हाम्रो छोरा नातिले पनि यो व्यवसाय ठिक रहेछ, बाबुबाजेले गरेको व्यवसाय ठिक रहेछ भनेर पनि उनीहरू यो लाइनमा पनि छिर्थ्यो भने अब हाम्रो स्थिति झन् झन् दयनीय दयनीय झन् झन् बिग्रिँदै बिग्रिँदै गएको स्थिति गर्दाखेरि हामी पछिको पिँढीमा चाहिँ यो काम गर्न पनि त्यसै पनि मान्छे अब मेन पावरहरू घटी पनि सकेको छ। त्यसले गर्दाखेरि झन् झन् योबाट यसबाट पनि त्यस्तो भइरहेछ भने झन् सरकारबाट पनि यसरी काम हाम्रो खोसेर चाहिँ हामीलाई झन् कामै दिन नसक्ने, स्टाफै पाल्न नसक्ने भएपछि हामीले स्वास्नी छोराछोरी कसरी पाल्ने? हामी 100 वर्षदेखि बाबुबाजेको पालादेखि हामी यही काम गर्दै आइरहेको छौँ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ उहाँहरूले पनि यसो विचार गरिदिनु भएर चाहिँ बाहिर पब्लिकमा चाहिँ यसरी आउटमा चाहिँ त्यसरी ग्रुप लिएर चाहिँ ननिस्किदिनु भयो भने हामीलाई पनि अलिकति सजिलो हुन्थ्यो, अलिकति हामीलाई काम बढ्थ्यो र हाम्रो स्वास्नी छोराछोरीले पालेर गुजारा गर्न हामीलाई पनि सजिलो पर्थ्यो।
त्योभन्दा पनि एउटा संस्कृतिको जगेर्ना पनि गरिदिनु भएको छ, बाबुबाजेको पालादेखि
गरिरहेछ,
गरिरहेको छौँ अब
चल्दै आएको।
गरिरहेछ,
पञ्चेबाजाहरू अहिले अब
कसैको दिवाली पऱ्यो पूजा पऱ्यो भने त दमै नै चाहियो नि, बाहुनले गर्दा बाजा बजार भएन नि होइन।
त्यसले गर्दाखेरि त्यो पनि भएको हुनाले गर्दाखेरि अब यो कुरा एउटा
दिवाली पूजा शुभ कार्य भनेको दमैले गर्ने, दमै अघि लाउने भन्छन्। अब यहाँ त आर्मी पुलिसको ब्यान्डमा राई लिम्बू भोटे छेत्री बाहुन अघि लागेर त भएन।
अब एक त अब अहिले खासै भनौँ भने अब राज्यले दलितको लागि कति कति कोटाहरू छुट्याएको पनि हुन्छ। हामीले कुनै वडामा गएर कहीँ गएर चाहिँ एउटा बाजा किन्नु पऱ्यो, बाजा सिकाउनु पऱ्यो भने हामीले त्यो कुनै कहीँबाट केही सहयोग पनि अहिलेसम्म लिएको पनि छैनौँ।
हो, सुविधा सुविधा छैन, सहयोग परे जाओ सुविधा।
हामीले सुविधा हामीले कहीँ पनि लिएको सुविधा हामीले लिएका छैन, किनकि दलितको लागि यति कोटा छुट्टा छ यस्तो उस्तो भनेर जो अखबारमा न्युजहरूमा सुनिन्छ। तर हामीले कुनै पनि हाम्रो जति पनि काठमाडौँ ललितपुर भक्तपुरको हाम्रो ब्यान्ड बाजाहरू छौँ अथवा यहाँसम्म काभ्रेसम्म छौँ कि कुनै वडामा गएर हामीले त्यस्तो लिने सेवा सुविधा लिने, हाम्रो बाजा किन्नु पऱ्यो सिकाउनु पऱ्यो भनेर हामीले कुनै वडामा गएर कहीँ गएर कुनै ब्यान्डवाला पनि त्यसरी पैसा लिएर हामीले यस्तो ऊ पनि गरेको छैनौँ।
सेवा सुविधा लिएका छैनौँ।
अब भन्ने बेला दलित भनेर छुट्याउने आखिरमा दलितकै उसको कुरा छ, राज्यसँग छ।
हाम्रो गुनासो भनेकै राज्यसँग, राज्यले
सरकारले पनि यसमा अलिकति ध्यान दिएर चाहिँ हाम्रो चाहिँ
आम जनताको घर घरमा गएर बाजा नबजाइदिनु होला भन्ने नै उहाँहरूको हाम्रो एउटा धारणा हो।
भन्ने नै एक किसिमले
हो, अब भनेपछि एउटा संस्कृतिको जगेर्ना, त्यसमाथि फेरि फेरि अब राज्यले गर्न खोजेको एउटा हस्तक्षेप है।
हस्तक्षेप हजुर।
अब यो भयो।
एक हिसाबले हजुरहरूलाई भन्नुपर्दाखेरि भ्रष्टाचार पनि हुन्छ सर।
हो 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 हो
किन भन्नुहुन्छ भने सरकारी तलब खाँदा खाँदै सरकारी सेवा सुविधा पाउँदा पाउँदै पनि सरकारले आम पब्लिकको बिहेमा किन बाजा पठाइदियो, यहाँको मान्छेले गर्न पाउँथ्यो नि।
हो,
उहाँहरूले त्यसो नपठाउनु, तर उहाँहरू भित्रको मान्छे
उनीहरूको आफ्नै काम छ हजुर, आफ्नै काम छ भाइ। विदेशी 7-6 महिना विविध विविध कुरा छ, विदेशीहरू आउँदाखेरि बजाउनु पर्ने कामहरू छ,
राष्ट्रिय स्तरका कामहरू उहाँले गरौँ।
आफ्नै किसिमको काम होइन।
राष्ट्रिय स्तरका कामहरू उहाँहरूले गर्नुपर्छ।
उहाँको ठुलो बडाको भित्र अब चिफ साहबहरूको अब उहाँहरूको आफ्नो छोरा नातिको बिहा वर्तमानमा भित्रको प्रोग्राम भित्र जानु भएको छ, केही छैन त्यसको लागि केही छैन।
पऱ्यो भने केही भयो, केही छैन, जानुपर्छ
जब बाहिर बाहिर आम जनताको पब्लिकको उसमा चाहिँ आएर चाहिँ त्यसरी चाहिँ रेटै तोकेर, जस्तो हामीले 40 महिना चाहिँ उहाँले 20,000 रुपियाँ तोकेर 50% नै पैसा घटाइदिएर त्यसो गर्दाखेरि त अब जसलाई पनि सस्तो चाहिन्छ, राम्रो चाहिन्छ।
रेटै तोकेर
अब 20,000मा बेड पाउँदा पाउँदा 40,000 त कसैले पनि तिर्दैन होइन। अब 20मा हामीले गरौँ भने हामीलाई पोसाउँदैन। एक त हाम्रो इन्भेस्ट बढी भइसकेको छ, अर्को कुरा स्टाफलाई 20,000 स्टाफलाई हाम्रो बाँड्न पर्ने भइसकेपछि हामीले फाइदा कसरी लिने? दसौँजना स्टाफलाई एक दिन अगाडि घरमा लिएर आएर उनीहरूको चिया चुरोटदेखि लिएर खाना खाजादेखि लिएर हरेक कुरा हामीले गर्दाखेरि त एउटा कामलाई चाहिँ हामीले केही नभए अहिले 25,000 रुपियाँ हाम्रो इन्भेस्ट हुन्छ एउटा काममा 10जना स्टाफलाई चाहिँ।
हो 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 हो
30-35 हजार।
त्यसो गरेर भन्दै लगभग लगभग हामीले त अब यत्रो इन्भेस्ट गरिसकेपछि एउटा कामबाट हामीलाई 8-10 हजार त जसरी हामीले निकाल्नु पऱ्यो। महिनाको दसौँ हजार रुपियाँ भाडा तिरेर बस्नु परेको छ।
हो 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 हो
अब यो 12 महिना हुने काम पनि होइन, हजुरको सिजनेबल हुने काम 6 महिनादेखि हुँदैन।
हो
त्यसमाथि पनि अब यो क्यालेन्डरको लगनमा डिपेन्ड पर्ने काम हो हाम्रो। त्यहाँमाथि क्यालेन्डरमा 20-50वटा वर्षमा लगन निस्क्यो भने त्यही हिसाबको काम हुने हो, 20वटा निस्क्यो भने त्यही हिसाबको काम हुने हो। त्यसमाथि यो 12 महिना 12 महिना चल्ने काम पनि होइन, त्यो 6 महिना चल्ने काममा पनि त्यसमाथि पनि सरकारबाट चाहिँ हामीले एकदम अलिकति भनौँ न यो पुलिस गुनासो
गुनासो
चित्त दुखाइ
चित्त दुखाइ, पुलिस आर्मी सशस्त्र ब्यान्डबाट चाहिँ अलिकति चित्त दुखाइ हाम्रो भएको हुनाले गर्दाखेरि चाहिँ सकेसम्म भित्रको काममा उहाँहरूको सरकारी जुन कति कति सरकारी हाम्रो काम हुन्छ नि, जुन विश्व यो
चित्त दुखाइ। हामी एकको समस्या होइन, यो बिसौँ हजार परिवारको
विषय उहाँ परिवारको समस्या
परिवारको यो लगायत ललितपुर भक्तपुर जति पनि ब्यान्डमा छ
समस्या हो।
हो।
पञ्चबाजा छौँ सबै उहाँहरूको आवाजै हो भन्दा नि हुन्छ, यो के किसिमले त्यसले भन्दा नि हुन्छ।
हजुर, राम्रो आवाज उठाइदिनु भएको छ तपाईँहरूले होइन। तपाईँहरू युवा पनि हुनुहुन्छ, तपाईँको पनि आफ्नो
अब यसको लागि अब हामीले कतै गएर केही जमात देखाएर केही दबाब दिनुपर्छ, केही गर्नुपर्छ भने हामी हाम्रो साथीभाइलाई पनि हामी बोलाएर चाहिँ हामी कहीँ गएर केही गर्नुपर्छ, मास्क देखाउनुपर्छ, हामी साथीभाइलाई बोलाएर चाहिँ एक उ गर्नुपर्छ, हामी त्यो पनि गर्न तयार छौँ।
यसको लागि पनि तत्पर छौँ। मास देखाएर
हामी फोनबाट हुन्छ कसरी हुन्छ साथीभाइलाई कन्ट्याक्ट गराएर हामी त्यो पनि जम्मा गरेर हजुरले कहिले बोलाउनुहुन्छ, कहीँ केही त्यस्तो गर्नुपर्ने त्यसको लागि पनि हामी तयार छौँ।
अवश्य पनि एउटा यो आवाज हाम्रो परिवर्तन मिडियाबाट र अरू धेरै देशभरका हेरिरहनुभएका दाजुभाइ दिदीबहिनी देश विदेशमा हेरिरहनु भएको छ। यो एउटा आवाज, दबिएको आवाज आज तिनजना दाईहरूले उठाइदिनु भएको छ होइन। र एउटा बोल्नै पर्ने आवाज, हुनै पर्ने आवाज र तपाईँले हामीले सबैले देखेको भोगेको र एउटा हामी चाहिँ मनोरञ्जन गर्छौँ सुखमा दुःखमा, एउटा भनौँ न विभिन्न कार्यमा पनि हामीले यो बाजा चाहिँ हामीले देखेका छौँ। तर बाजा बजाइदिने ती दाईहरूको पनि भित्रका पीडाहरू आज उहाँहरूले आफ्नो तरिकाले पोख्नु भएको छ। राज्य स्तरका सरकारी आर्मीका ब्यान्डहरू, प्रहरीका ब्यान्डहरूका उहाँहरू सरकारी तलब पनि खानुहुन्छ, तर बाहिर पब्लिककोमा पनि आएर उहाँहरूले काम लिदिँदाखेरि, हस्तक्षेप गरिदिँदाखेरि सस्तो रेटमा भनौँ न, अब पर्ने 50,000 हो, उहाँले 20,000 30,000मा गरिदिँदाखेरि सस्तो पनि, तर आर्मीको रे ड्रेस लगाएर आउँछन् रे भन्ने एउटा चाहिँ बेग्लै प्रकारको एउटा हुइम जान्छ। तर मैले देखेको छु, हजुरहरूले अहिले यो भिडियोमा हेरिरहनु भएको छ, अहिले हामीले देखेको आर्मी प्रहरीका जति पनि ड्रेस लगाएर बाजा बजाउन आउँछन् हाम्रा ठाउँतिर, ती ठाउँमा चाहिँ नि हामीले देखेको अनुभव गरेको यस्तै खालका दाईहरूले बजाएको यो ब्रास ब्यान्ड, फलानु ब्यान्डहरूले बजाएको बाजा मा हामी धेरै नाचेका छौँ, त्यही बाजामा हामी रमाएका छौँ, त्यही बाजाले हाम्रो संस्कृति पनि धानेको छ। यही बाजा र उहाँहरू जस्तै व्यक्तिहरूले गर्दाखेरि हाम्रो परम्परा, हाम्रो बाउबाजे परापूर्वकालदेखि हाम्रो बिहा अथवा कुनै चाहिँ एउटा शुभ कार्यमा अथवा चाहिँ भनौँ न कसैलाई सम्मान गर्दाखेरि, राम्रो नराम्रो मान्छे मर्दा अथवा मान्छे जन्मिँदा अथवा शुभ कार्यमा चाहिँ उहाँहरूले चाहिँ धानिदिनु भएको यो रीतिरिवाज र एउटा चाहिँ परम्परालाई पनि हामीले सम्मान, संस्कृति जोगाउनु भएको छ।
राम्रो नराम्रो सबै संस्कृति जोगाइदिएछ।
अब हामीले अवश्य पनि सम्मान गर्नुपर्छ। र उहाँहरूले भन्दै हुनुहुन्छ अब त भोलिका दिनका हाम्रा छोरा नातिहरू त अब पलायन हुने बेला आइसक्यो भनेर भन्नुभएको छ।
हजुर
यसको लागि चाहिँ अब भोलिका दिनमा तपाईँकै बिडो थाम्न चाहने, किनकि हजुरबाउको बिडो बाउको बिडो तपाईँहरूले थाम्दै आउनुभयो, आजसम्म परम्परा संस्कृति जोगाइदिनु भएको छ।
हजुर हजुर
भोलिका दिनमा तपाईँका चाहिँ नि भनौँ न अरू नयाँ पुस्ताहरूलाई होइन, र देश विदेशमा रहनुभएका विदेशी हुनुभएका छ, यहाँ कामै छैन भनेर होइन, त्यस्ता खालका साथीहरू र तपाईँको आफ्नै समुदायका अरू भाइहरूलाई, अरू युवाहरूलाई के भन्न चाहनुहुन्छ र अरू परिवार, तपाईँको आफ्ना परिवारहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी परिवारलाई भन्दा पनि राज्यसँग, राज्यले केही हदमा सरकार यो पब्लिकको काम नगर्दाखेरि हामीहरूलाई केही प्लस पोइन्ट भएर हाम्रो आर्थिक स्थिति अलिकति बलियो भयो भने त मेरो छोरा नातिहरू पनि यो काममा लागेपछि कमाइ हुन्छ भन्ने सोच आउँछ, उनीहरूलाई अलिकति संस्कृति पनि जोगिरहन्छ, यो काम पनि निरन्तर भइरहन्छ।
बलियो संस्कृति पनि जोगिरहन्छ,
तर हामी नै यहाँ घाटामा गएपछि हाम्रो छोरा हाम्रो भावी
बाध्य भएर हामी आफैले छोड्नु परेको छ।
बाध्य भएर आफैले छोड्नु परिरहेछ।
सन्ततिले नगर्ने भयो,
एक त छोरा नाति यो लाइनमा आउन चाह्यो भने हामीले पनि अब यो लाइनमा लिएर आउन नचाहने स्थितिमा पुगिसकेका छौँ, किनकि आर्थिक स्थिति हामीलाई नै अब आफूलाई गर्न गाह्रो भइसकेपछि योभन्दा पछाडि त झन् महँगी बढ्दै जान्छ, घट्ने त कुनै पनि चान्सै छैन।
आर्थिक स्थितिले गर्दा।
अहिले प्रत्येक दिन चाहिँ हरेक कुरा बढ्दै बढ्दै गइरहेको छ। अहिले बजारमै बुझ्यो भने पनि 1 किलो प्याजको 250 रुपियाँ पुगिसकेको छ अहिले भने। अब यो 250 रुपियाँ प्याज त अब 50 रुपियाँमा त सायद कुनै पनि हालतमा घट्दैन होला।
हो
अब हाम्रो नेपालमा अहिले जुनसुकै कुरामा पनि यस्तो भएको छ कि एकचोटि त्यो कुरा सर्टेज भएर भाउ बढिसकेपछि त्यो सहज भएर आइसकेपछि नि त्यो भाउ कुनै पनि हालतमा त्यो पहिलाको रेटमा आउँदै आउँदैन।
पर्दैन पर्दैन।
त्यो कुनै पनि अब हामीले 50 रुपियाँ किलोमा प्याज किनेर खाउँला भनेको हामीले सपनामा पनि नसोचे हुन्छ जस्तो लागेको छ।
हो
जहाँसम्म अहिले बजारमा हिजो भर्खर पनि म तरकारी किन्न जाँदाखेरि बुझ्दाखेरि कति रुपियाँ किलो छ भने 250 रुपियाँ किलो प्याज भन्ने बित्तिकै म फरक्क फर्केर, किनकि 250 रुपियाँ किलो प्याज किनेर खाने सक्ने स्थिति त अहिले छैन, साँच्ची नै भन्नुपर्दाखेरि।
हो हो हो
खालान ठुलो बडाले खालान, उनीहरूले खाला, तर हामीलाई चाहिँ अहिलेको स्थितिमा 250 रुपियाँ किलोको प्याज किनेर हामी खान सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ सकेसम्म सरकारले चाहिँ एकदम ध्यान दिएर यो कुरामा ध्यान दिएर यो कुरामा यो तिनटै कुरामा चाहिँ बाहिर पब्लिकमा चाहिँ यसरी आर्मी पुलिस सशस्त्र ब्यान्ड आउनु नपाउने किसिमको रोक उहाँहरूले लगाइदिनु भयो भने हाम्रो पनि अलिकति कमाइ बढ्ने बित्तिकै हाम्रो छोरा नातिले ल ठिक छ, पहिलाको भन्दा अहिलेको बाउबाजेको कमाइ पनि बढेको छ, यो लाइन पनि ठिकै छ भन्ने किसिमले छोरा नाति पनि आउँछन्, अरू स्टाफहरू पनि ठिकै छ भनेर।
ध्यान दिनु पर्यो।
अब हामीले जति हामीसँग काम बढ्यो कमाइ बढ्यो हामीले पनि त्यही हिसाबले स्टाफलाई बढाएर दिन पाउँछौँ, उहाँहरू पनि अनि प्रेरित भएर यो काममा चाहिँ अगाडि बढेर आउन सक्नुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो काम निरन्तर अब हामीभन्दा पछाडि पिँढी 50 वर्षसम्म नै यो काम चलिरहन्छ र संस्कृति यसरी किसिमले जोगिरहन्छ।
राज्यले ध्यान दिनु पर्यो।
राज्यले ध्यान दिनु मेन कुरा, सबभन्दा ठुलो कुरा हाम्रो गुनासो राज्यले चाहिँ अब यो पुलिस ब्यान्ड, आर्मी ब्यान्ड, सशस्त्र ब्यान्ड र बाहिर पब्लिक ब्यान्डमा चाहिँ यति चाहिँ रोक लगाइदिनु भयो भने चाहिँ हामीलाई पनि अलिकति थप राहत हुन्थ्यो, हौसला हुन्थ्यो, यो काम गर्न अर्को जोस जाँगर अझ पनि हुन्थ्यो हामीलाई पनि।
हजुर, राहत हुन्थ्यो, हौसला हुन्थ्यो।
यति चाहिँ हाम्रो गुनासो हो। अब यो कुरा अब सरकार समक्ष अवश्य पुगेर चाहिँ अब उहाँहरूले यसरी उठाइदिनु होला।
अवश्य पनि पुग्छ, अवश्य पनि पुग्छ। देश विदेशका साथीहरूले सेयर गरिदिनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही नै हो गुनासो, यो पब्लिकको लागि चाहिँ सरकारी ब्यान्डहरू बन्द गरियो भने चाहिँ हामीहरूको काम अलिकति बढ्थ्यो, स्टाफहरूलाई अलिकति राम्रो हुन्थ्यो, परिवारलाई राम्रो हुन्थ्यो, त्यति नै हो।
हजुर
यसको लागि अब भने हामीले कतै
मेरो पनि त्यही छ, मेरो पनि यही छ। सरकारले अलिकति राम्रोसँग विचार गरिदिनु होला। यहाँ 20 एक दुईजना ब्यान्ड बाजा पञ्चेबाजा व्यवसायको कुरा होइन, 20-25 हजारजना काठमाडौँ भक्तपुर ललितपुरमा एउटा घरको कुरा छ, आफ्नो छ। त्यसको लागि सरकारले एकचोटि विचार गरिदिनु होला भन्ने चाहन्छु।
हजुर,
यसको लागि अब कतै के गरेर कहीँ दबाब दिनुपर्छ, कहीँ के गर्नुपर्छ, कहीँ मास देखाउनु पर्छ भने हामी कन्ट्याक्टमा लिएर आएर हामी 70-75 वटा काठमाडौँ ललितपुरमा हाम्रो ब्यान्डहरू छन्, 100-150 वटा पञ्चेबाजा यसो छन्, कन्ट्याक्ट लिएर आएर हामीले कतै चाहिँ
100-150।
100-150 पञ्चबाजा भनेपछि त के नभए 500-700 हजारजनाको हाराहारीमा भए
अब
हजार हुन्छ
तपाईँहरू
उसको परिवार
उसको परिवार
स्टाफ मात्रै र उसको परिवारै के अरे त्यो के अरे सडकमा उत्रियो भनेदेखि त 20,000 भयो।
20-25 हजार हुन्छ।
20,000 पनि हामीले चाहिँ अब केही कतै केही देखाउनु पऱ्यो, कहीँ दबाब दिनु पऱ्यो, केही गर्नु पऱ्यो अनि शान्त र विनम्र रूपले चाहिँ हामीले चाहिँ उ गर्नु पऱ्यो भने त्यसको लागि मास केही गर्नु पऱ्यो भने हामी त्यसको लागि तयार पनि छौँ।
गाडी मात्रै
हजुर, नआओस्।
सकेसम्म त्यो स्थिति चाहिँ नआओस् होइन। यति हाम्रो यो गुनासो नै सरकारले चाहिँ सुनिदिनु भयो र बुझिदिनु भयो र केही कुरा यसमा हाम्रो लागि पनि केही विचार गरिदिनु भयो भने हामीले त्यसको लागि धेरै हामी सरकारप्रति कृतज्ञता आभार एकदम प्रकट गर्न हामी चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरू तिनैजनालाई नै है। हस् हस् हस्। एउटा साँच्चीकै उठ्नुपर्ने कुरा, एउटा बोल्नुपर्ने आवाज र बाहिर निस्किनुपर्ने एउटा राष्ट्रिय आवाज आज दाइहरूले निकालिदिनु भएको छ।
किनकि अब हामी पनि पर्मानेन्ट हिसाबले आफ्नो अब सबै दर्ताभर्ता गरेर लिगल्ली रूपमा हामी यो व्यवसाय गरेको छौँ पनि।
आफ्नो सबै दर्ता गरेर आफ्नो एउटा लिगल्ली एउटा सरकारलाई राज्यलाई कर तिरेर गरिरहनु भएको कुराहरू हो उहाँले होइन। तर त्यो कुरामा पनि राज्यले ध्यान दिँदैन। राज्यले अब भनौँ न एउटा सम्बन्धित निकायले चाहिँ यो पुऱ्याउनु पर्ने एउटा ध्यान अझ पनि पुगेको छैन। साँच्चीकै हो, हामी रमाउँछौँ, हामी हेर्छौँ, नाच्छौँ उहाँहरूसँग, उहाँले बजाएको बाजामा, उहाँले के अरे बजाउनु भएको धुनमा हामी साँच्चीकै एउटा खुसी मान्छौँ, रमाउँछौँ, हामी बोलाउँछौँ। तर उहाँहरूको पीडा, उहाँहरूभित्र भएको मर्का, उहाँहरूभित्र भएको समस्याका कुराहरू, उहाँहरूको परिवारले भोग्नुपर्ने समस्या, त्यसपछि उहाँसँग आबद्ध हुनुभएका 20,000 परिवारहरू हुनुहुन्छ र उहाँका परिवारभन्दा पनि अब आउने उहाँका छोरा नातिहरूले पनि यो पेसामा लाग्ने कि नलाग्ने, बुवाले अथवा दाइले अथवा काकाले गर्नुभएको, हजुरबाउले गर्नुभएको यो संस्कृति जोगाउने, यो बिँडो थाम्ने कुराहरू छन्। यहाँ हाम्रो चाहिँ एउटा परम्परा जोगाउने कुराहरू छन्। पञ्चेबाजा लगायतका धेरै बाजाहरू छन्, ट्याम्के बाजा पनि देखिरहेको छु उहाँहरूले यता बाजाहरू चाहिँ राखिरहनु भएको छ। यस्तो यो चाहिँ यो एउटा संस्कृतिलाई जोगाइदिने सनाई पनि छ यतातिर होइन। यसलाई हामीले सबैले ध्यान दिनुपर्छ, साँच्चीकै ध्यान दिनुपर्छ। साँच्चीकै यो लोप हुन लागिसकेको बाजाहरूलाई हामीले जगेर्ना गर्नुपर्छ। यसको लागि तपाईँ हामी देश विदेशमा बसेर हेरिरहनु भएको तपाईँहरूले पनि सम्बन्धित निकायमा आफ्नो फेसबुक वालबाट अथवा राज्यलाई तपाईँको नजिकका कोही त्यस्ता व्यक्तिहरू छन् भनेदेखि, तपाईँको आवाज पुग्छ भनेदेखि तपाईँले आफ्नै ठाउँबाट, हामीले हाम्रै ठाउँबाट आवाज उठाइदिनुपर्छ।
अहिले प्रत्येक बिहामा विदेश प्रत्येक बिहामा पनि विदेशीहरू आउनु भएर हाम्रै नेपाली दौरा सुरुवाल लगाएर हाम्रै नेपाली पञ्चेबाजामा हाम्रै ब्यान्ड बाजामा चाहिँ नेपाली दौरा सुरुवाल लगाएर विदेशीहरू पनि आएर नै नेपालीपन देखेर राम्रो हेरेर चाहिँ यसो नाचेर रमाइलो गर्दै हाम्रै संस्कृतिमा रमाएर हिँडिरहनु भएको छ नि अहिले।
हो भनेपछि यो कुरा पनि हाम्रो राज्यले ध्यान दिनुपर्छ।
त्यो कुरा पनि यसरी एकदम सरकारले बुझाउनु।
र हामी आज यो धेरै मिडियाहरूले धेरै तरिका धेरै धेरै कुराहरू बाहिर ल्याउनु भएको छ, त्यो सही कुरा हो। तर यो आवाज आज बाहिर निकालिदिनु भएको छ दाइहरूले, उहाँलाई धेरै धेरै धन्यवाद। र लाइक, सब्सक्राइब्स अनि कमेन्ट्स र प्रतिक्रिया पनि दिनुहोला। आजको यो तपाईँलाई उहाँहरूको दाइहरूको कुरा कस्तो लाग्यो, उहाँले निकाल्नु भएको आवाज कस्तो लाग्यो, उहाँले उठाउनु भएको आवाज कस्तो लाग्यो र उहाँहरूको समस्या पनि तपाईँ हाम्रै समस्या हो है भनेर हामीले यसमा अलिकति मनन गरिदियौँ भनेदेखि उहाँ जस्ता अब आउने नयाँ पिँढीहरूको लागि पनि र हाम्रो संस्कृति जगेर्ना गर्नको लागि पनि र राज्यको लागि पनि, हाम्रो देशको पहिचानको लागि पनि एउटा बेग्लै जगेर्ना हुन सक्छ भनेर भन्न चाहन्छु। हस्, यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।